अहिले चाहिँ हामीले अब यो गर्नुपर्छ है, अब चाडबाड पनि लक्षित आयो, यो छिटै गरौँ भनेर हामीले तीन कुनेदेखि माइतीघर बिचको आइल्यान्ड छ, यसलाई सफा गर्न लागेको छ।
बालेन शाहको नेतृत्वमा, बालेन शाह आफै आएर गर्ने होइन, उहाँको नेतृत्वमा असल भयो।
हो,
हेर्नुहोस्, कुनै पनि अफिस सञ्चालन गर्न पहिला माथिको मान्छे सध्य हुनुपर्छ, अनि तल पिउने तल लाग्छ। परिवर्तन पक्कै भएको छ, तर एक हेर्नुहोस्, बाटोको रूपमा कति सुधार गरेको छ, अरू ढलहरू ठाउँ ठाउँ बनाएको छ, सडकहरू बिग्रेको ठाउँ बनाएको छ।
के गरेको छ ल भन्नु एक दुईवटा।
जब हेल पस्यो भने स्थानीय सरकारले भनौँ न, अहिले स्थानीय सरकारले गरिरहेको छ, सरकारलाई कुनै मतलब छैन।
हो,
पोहोर साल चाहिँ कैयौँ ठाउँमा चाहिँ तुरन्त बेलुका डुबान भयो, बिहान त्यहाँ सफाइ भयो, त्यहाँको जनता त धेरै खुसी छ नि।
डुबान भयो। यो ब्रुमरहरू पनि कतिवटा सञ्चालित छ अहिले महानगरमा सर?
हाम्रो अहिले ग्रुमर 5वटा परिचालित छ,
जम्मा 7वटा हो क्या होइन ब्रुमर त?
5वटा अहिले सञ्चालित छ भने दुईवटा चाहिँ अहिले नचलेको अवस्था छ।
नमस्कार, म कृष्ण कटेल। दसैँ नजिकिसकेको छ, इन्द्रजात्रा आएको छ, अब काठमाडौँ महानगरपालिका के गर्दैछ? होइन
वृक्षारोपण अनि के यी फाल्चाहरू बनेर जस्तो पानी परेको बेलामा यहाँ कमसेकम यो एउटा फाल्चामा 20-30 जना त बस्न सक्छ नि त, यो र घाम लागे पनि यहाँ बस्न सक्छन्, बुढाखाडा त्यहाँ बसेर गफ गर्न सक्छन्। यो धेरै कुरा राम्रो भएको छ, तर सबै एकबार सुधार हुँदैन है। त्यो गर्ने मान्छेलाई सपोर्ट हुनु पर्थ्यो, सरकारबाट सपोर्ट भएको छैन, छैन, भएको छैन, पक्का छैन।
छैन सङ्घीय सरकारबाट महानगरलाई सपोर्ट छैन बालेन आएपछि।
किनभने बालेन पनि मान्छे हो नि त।
यो के हो खास, यो सडक कसले खन्यो र यो जुन ब्रुमर लाउँदाको समस्या के हो?
ल अब यही भनौँ न सर, जस्तै काठमाडौँ महानगरपालिकाले तपाईँको अगाडि यो काम गरिरहेछ होइन, अब सम्बन्धित निकायले यो के हो, खानेपानीको हो कि अनि अब प्राधिकरणको हो कि?
हजुर, हो हो, हजुर, हो।
राता
84मा के छ तपाईँको सोचाइ? बालेन शाहले पार्टी खोलुन् अथवा राष्ट्रिय राजनीतिमा आउन् भन्ने छ कि मेयर दोहोरिउन् भन्ने छ कि चुपचाप बसुन् भन्ने छ?
पार्टी होइन, मेयर दोहोरियो भने योभन्दा धेरै सुधार हुन्छ। हेर्नुहोस् है, हजुर, म त आउँछ, पक्कै आउँछ, पक्कै आउँछ, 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 जनताले दिन्छ।
तर मत आउँछ आउँदैन? मत आउँछ आउँदैन जन पक्का हो, जनताले दिन्छन्। तर यहाँ सिन्डिकेट होला, काङ्ग्रेस एमाले गठबन्धन गर्ला नि,
होइन, यस्तो हुन्छ भने सिन्डिकेट गरे नि, जबसम्म हामीले राम्रो कामलाई सपोर्ट गर्न सक्दैनौँ भने हामी नेपाली नै रहँदैन।
ठुला पार्टीले गठबन्धन गर्ला नि।
हेर्नुहोस् है, बालेन शाहले सुकुम्बासी नै हटाउनु खोजेको हो नि त, सरकारले साथ दिएन। किनभने
अस्ति भर्खरै 25-30वटा टहरा हटाए पारी मनोहरामा।
उनीहरूका कार्यकर्ता ल्याएर राखेको छ, हेर्नुहोस्, त्यस कारणले हटाउन चाहँदैन। यति सही सुकुम्बासी हो भने हो, सुकुम्बासीलाई ठाउँ दिनुपर्छ, अन्यथा छैन। सही सुकुम्बासी हो भने उनीहरूका तीन पुस्ते गएर चाहिँ पहिला पहाड कहाँ कहाँ बस्छ उनीहरूको तीन पुस्तेमा त्यहाँ जग्गा जमिन छ कि छैन, के छ हेर्नुहोस्। यहाँ त सुकुम्बासीभन्दा हुकुमबासी छन्।
हो
यो कुरा मैले पहिल्यैदेखि थाहा पाएको छ, 15-20 वर्ष अगाडि थाहा पाएको छ हेर्नुहोस्।
हो,
र व्यक्तिको जग्गा कब्जा गरेर बसिरहेको छ, व्यक्ति रोएर बसिरहेको छ। यो सरकारले हेर्छ नि हो, ठुल्ठुलो हो। चुनावको बेला चाहिँ हामी यसो गर्छौँ उसो गर्छौँ भन्ने, अरू बेला नगर्ने।
अब सधैँ दुर्गन्ध हुन्थ्यो, गनाउने हुन्थ्यो जतासुकै होइन, फोहोरहरू फालेर कस्तो नराम्रो हुन्थ्यो नि त। अहिले सबै राम्रो भएको छ। मलाई त बालेन राम्रो, बालेनले राम्रै गर्दै जाउन् होइन, राम्रो ठुलो मान्छे प्रधानमन्त्री नै बनुन्, रवि प्रधानमन्त्री उनीहरू राम्रो गरून् भन्ने चाहन्छु।
हामीले यो काम गरिरहँदा पनि अब पर्सि इन्द्रजात्रा छ, इन्द्रजात्रामा हामीले यो कामलाई ड्रप गरेर इन्द्रजात्रामा जानुपर्ने हुन्छ। अहिले हाम्रो दुईवटा टोली इन्द्रजात्राको लागि परिचालित छ।
होइन, हाम्रा पूर्व मन्त्री, हामीले विश्वास गरेका पूर्व मन्त्री सांसदहरूले पनि बालेन शाह चटके हो भन्छन्, नाटक हो, स्टन्ट,
हेर्नुहोस्, चटक त जनताको अगाडि काम देखिरहेको छ हो। उहाँको एउटा तुरन्तै डिसिजन हुन्छ, त्यो डिसिजनमा उहाँ अलिक पछाडि हट्नुपर्छ होइन, सोचेर मान्छेले डिसिजन गर्नुपर्छ। तुरन्त तुरन्तै डिसिजन राम्रो हुँदैन। र सल्लाह भने के भने शत्रुको पनि लिनुपर्छ हेर्नुहोस्। अनि 81 चाहिँ सरकारले मात्र पेल्ने, किनभने यो पार्टी सिस्टममा ऊ माथि आयो भने हामी तल पर्छौँ भनेर पार्टीले पेले हो हेर्नुहोस्। यो प्रष्टै हो यो।
त्यो खालको छ है सर।
मेरो दुर्गा दुलाल गरेको छ, धेरै काम भएको छ, हरियालीको काम, सरसफाइको काम होइन, अहिले त धेरै राम्रो नै भइराखेको छ।
काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागको खास अहिले काम केमा फोकस छ? हामी डिएसपी मिनबहादुर थापासँग कुराकानी गर्दैछौँ। डिएसपी साहब हुनुहुन्छ मिनबहादुर थापा, नमस्ते सर।
नमस्कार।
यो दसैँ लक्षित भनौँ कि नियमित कार्य के हो सर?
यसलाई दुवै भन्न मिल्यो सर।
हजुर
अब कुन अर्थमा भने अब चाडबाड पनि हाम्रो नजिकिँदैछ भने यो हाम्रो रेगुलर सरसफाइ नै हो र अहिले गर्दा दसैँ लक्षित पनि जस्तो पनि देखियो।
हजुर।
हामीले अब त्यही अनुसारले चाडबाड लक्षित सरसफाइ अब सुरु पनि गरिसकेका छौँ। जस्तै हाम्रो कोर सिटीमा अब त्यसमा त्यो मात्रै पनि किन नभइकन हाम्रो अहिले अब इन्द्रजात्रा पनि नजिकै आइसकेको अवस्था छ। त्यतातिर हाम्रो विशेष टोली खटिया छ भने यो पनि अब चाडबाड लक्षित भन्दा पनि हुन्छ सर।
मेरो नाम इच्छाराम केसी।
काठमाडौँ महानगरपालिकाको यसरी दर्जनौँ मान्छेहरू झुरुप पाएर काम गरेको देख्दा कस्तो लाग्छ?
होइन, राम्रो लाग्छ, एकदम राम्रो छ।
हजुर,
र भन्नु पर्दा के भने पार्टीको हैसियतले भन्दाखेरि जुन मेयर आए पनि राम्रो काम गरे भन्छन् पार्टीको मान्छेले चाहिँ नि होइन। तर हामी स्वतन्त्र भएर गर्दाखेरि स्वतन्त्र जसले राम्रो काम गर्छ त्यसलाई हामीले औँल्याउनु पर्ने। यो बहुदल व्यवस्था अभाव हुनुको कारण पनि यही हो हेर्नुहोस्।
हामी पार्टीको झन्डे बन्यौँ। जब राम्रो कामलाई हामीले राम्रो भन्न सकेनौँ, नराम्रो कामलाई नराम्रो भन्न सकेनौँ है। यो कारणले नै यो व्यवस्था यस्तो लथालिङ्ग भएको हो। व्यवस्था संविधान मात्र राम्रो बनेर हुँदैन नि, त्यो कार्यान्वयन पनि राम्रो हुनु पऱ्यो नि।
हो
तर कार्यान्वयन गर्ने मान्छे गर्नु भएन नि।
मेरो अन्जु कार्की। बालेनले एकदम राम्रो गरेको छ नि भक्तपुरमा त।
हजुर।
भक्तपुरमा होइन, उहाँले काठमाडौँको चाहिँ एकदम राम्रो गर्नुभएको छ।
काठमाडौँ पुराना नेताहरू पहिलेदेखि राजनीति गरेकाले त रवि लामिछाने, बालेन शाहलाई गन्दैनन् भनेपछि अहिले यहाँहरूको फोकस जात्रा पर्वमा पनि छ, अरू
म त गन्छु।
छ सर।
नियमित काममा पनि छ।
नियमित काम छँदैछ भने हामीलाई अब इन्द्र जात्रा पनि नजिकै आइसकेको अवस्था छ, त्यसको पनि पुरा तयारीहरू गर्नु परिरहेको अवस्था छ। यता रेगुलर गर्नुपर्ने कामहरू छँदैछ। अनि हाम्रो विशेष चाडपर्व पनि नजिकै आइसकेको अवस्था छ।
कैयौँ ठाउँमा चाहिँ नि सरकारी जग्गा मिचिएर होइन घर टहरा बढाउन त भत्किरहेको छ नि। तिनकुने कुरा पनि उहाँले म केही भाग म पनि सेयर गर्छु, यो जनताको चाहिँ दुःख नदिउँ, यो जग्गा दिउँ भन्दाखेरि तिनकुनेमा मान्छेले कति मर्का परेका छन्, एउटै घरमा 4जना परिवार बसेका छन्, त्यो त्यहाँको मुआब्जा दिए उनीहरू अन्त जग्गा किनेर बस्न सक्थ्यो नि त।
गत वर्षको जस्तो अलिकति बाढीको समय अथवा डुबान र त्यो लेदो गेग्रानको अवस्था चाहिँ अलिकति यो वर्ष देखिएन।
सर, अहिलेको आजको दिनसम्म अब त्यस्तो नदेखिएको अवस्था हो, पानीले त्यति धेरै दुःख दिएको छैन भने अब अन्य कुराहरूमा चाहिँ हाम्रो जस्तै हाम्रो पार्कहरू भयो, आइल्यान्डहरू भयो, अब यी काम छन् भने अब विशेषतः आकस्मिक कामहरूले हामीलाई अलि बिजी नै गराउँछ। आकस्मिक चाडपर्वहरू, जात्राहरू भयो, यिनले पनि हामीलाई एङ्गेज गराउँछ भने रेगुलर सरसफाइ त छँदैछ।
हजुर। अर्को कुरा सर, हामीले देखिरहेका हुन्छौँ वातावरण व्यवस्थापन विभागदेखि लिएर होइन विभिन्न टिमहरू महानगरपालिका, अहिले त हरियाली आयोजना पनि खडा भएको छ, त्यो अवस्थामा चाहिँ कसरी परिचालित हुनुहुन्छ? टिम पर्याप्त छ कि छैन, के छ सर अवस्था?
यस्तो छ सर, यो हरियाली अनि त्यसपछि विपदको टोलीहरू हुनुहुन्छ, तर अहिले चाहिँ ठ्याक्कै यो जुन हरियाली समयमा चाहिँ हरियालीको टोली हामीसँग सपोर्टको लागि भइरहेको छैन क्या।
ए
जस्तै अन्य टाइममा हुन्छ, विशेषतः हामीलाई यो बर्खाको टाइममा जतासुकै धुलो नभए पनि घाँस चाहिँ व्यापक हुने हो।
हो हो
यही टाइममा चाहिँ हाम्रो हरियाली चाहिँ नभएको कारणले नि हामीलाई गाह्रो भइरहेको हो। मेन पावर अलिकति कमी देखिएको, पार्कहरूमा भयो, अन्य ठाउँमा भयो, त्यो हरियालीको सपोर्ट अलिकति कम भएर पनि हामीलाई यस्तो भएको हो भने हरियालीको काम पनि हामीले नै गर्नु परिरहेछ।
हजुर
काम त एउटै हो, अफिस त एउटै हो, तर त्यो काम पनि जस्तै विभिन्न आइल्यान्ड, काठमाडौँमा धेरै आइल्यान्ड छन्, पार्कहरू छन्, त्यो पनि हेर्नु परिरहेछ भने यता आएर रेगुलर गर्ने सरसफाइ पनि गर्नु परिरहेछ।
हो हो
अनि आकस्मिक सरसफाइ पनि जस्तै योभन्दा अगाडि पनि हामीले काठमाडौँ महानगरपालिका महानगर प्रहरी चाहिँ दिवसको उपलक्ष्यमा काम गरियो धेरै ठाउँमा।
हो
यस्तो बिचबिचमा आउने उसले पनि हामीलाई काम गर्नलाई चाहिँ रेगुलर गरिरहेको कामहरू कता कता अलि डिले भयो हो कि भने जस्तो भएको हो, तर हामीले रेगुलर गर्ने कामहरू गरिरहेछौँ। आकस्मिक कामहरू पनि हामीले सल्टाइरहेछौँ। अनि भएन जात्रा चाडपर्व लक्षित काम पनि हाम्रो भइरहेछ।
हजुर
यो हामी निरन्तर लागिरहेछौँ सर।
हजुर।
काठमाडौँलाई एउटा सांस्कृतिक सहर पनि भनिन्छ। त्यसको लागि चाहिँ यो फल्चा हामीले त गाउँमा हुँदा किताबमा पढेको सुनेको होइन, अहिले चाहिँ देख्न पाउँदाखेरि एकदमै राम्रो छ, तर व्यवस्थित चाहिँ हुनुपर्छ।
अब अन्त्यमा सर, चाडपर्व लक्षित केही यहाँहरूको योजना छ विशेष?
यस्तो छ सर, चाडपर्व भन्दा पनि हाम्रो यो सरसफाइ काम कस्तो हुँदो रहेछ भने सर, आज गऱ्यो, भोलि गऱ्यो, पर्सि गऱ्यो, आज हामीले यहाँ गरिएको छ है, यो काम चाहिँ सकियो भयो, अब त्यहाँ हेर्नु पर्दैन भन्ने जस्तो नहुने रहेछ क्या सर। यो कस्तो भने रेगुलर गरिरहनु पर्ने। कुनै ठाउँमा तपाईँले डस्टको ढुङ्गाको ठुलो थुप्रो देख्नुभयो भने अब त्यहाँ हामीले बाहिरबाट हेर्दाखेरि ढुङ्गा देखिन्छ, ढुङ्गा उठाउन पाए हुन्थ्यो भने ढुङ्गा उठायो, ढुङ्गाभन्दा मुनि माटोको लेयर हुन्छ। हेर्नुहोस् है, ढुङ्गा उठाइसक्दा माटो हुन्छ, माटो उठाइसक्दाखेरि त्यहाँ अब नराम्रो देखियो, ब्रुमर हान्नु पऱ्यो भन्ने हुन्छ। अझ त्यसलाई पनि अझै राम्रो गर्ने जेट पो हानौँ कि असाध्यै राम्रो हुन्थ्यो भने त्यो रेगुलर गरिरहने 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 गर्ने। अनि त्यसपछि हामीले जसरी गरिरहेछौँ पब्लिकले पनि हामीलाई त्यसरी नै सपोर्ट गरिदिने हुन्थ्यो।
हो
अहिले पनि हजुरले यसो याद गरिराख्नुहोस्, गाडीहरू गुडिरहेको हुन्छ, झ्यालबाट कुराहरू फालिरहेको हुन्छ। हामीले त्यो खामको अवेरनेस पनि गरे हो। गाडीहरूलाई काठमाडौँ महानगरपालिका नगर प्रहरी बल चाहिँ तपाईँको यति धेरै ठाउँमा काममा हात हालिरहेको छ, यति धेरै काम गरिरहेछ महानगर प्रहरी बलले। अब त्यो सबैको सपोर्ट भयो भने हामीलाई पनि काम गर्न उत्साह जाँगर, अनि कुनै ठाउँमा काम गरेर फर्किरहँदा हामीलाई खुसी लाग्छ। अब त्यो केही समयपछि राउन्डमा 10 दिनमा 15 दिनमा त्यहाँ पुग्यो भने त्यहाँ फेरि बिग्रिसकेको अवस्था हुन्छ।
हो
त्यो नगर्न त पब्लिकले पनि अवेरनेस गरेर यो है काठमाडौँ महानगरपालिकाले अथवा सरसफाइ निकायहरूले चाहिँ यस्तो राम्रो काम गरेछ, हामीले पनि सपोर्ट गर्नुपर्छ है यो फोहोर भन्ने खालको चाहिँ भयो भने।
हो,
जस्तो कालापानी लिपुलेखको कुरा आएर आयो, धेरै हङ्गामा मच्यो, संसदमा हामीले नक्सा बनायौँ भन्नु, नक्सा बनाउनु त ठुलो कुरो होइन नि, जग्गा ल्याउनु चाहिँ ठुलो कुरो हो।
ल्याउनु पर्यो।
हजुर
अब अहिले गएर हजुर मेरो लिपुलेख मेरो थियो भन्नुभन्दा पनि उनीहरूलाई सहमति गराउनु पर्यो।
हजुर। र अर्को
हामीले चुचे नक्सा छाप्यौँ, सार्वभौम संसदले गडगडाहट तालीले स्वागत गर्यो, पास गर्यो, यो चाहिँ हाम्रो हो भनेर उनीहरूलाई ए हो त तिमीहरूकै हो भन्ने बनाएर त्यो जग्गा हाम्रो बनाउनु पर्यो नि।
हाम्रो बनाउनु पर्यो। र किन कमाउँछन् खुट्टा? यदि नेपाली जनता 5 वर्ष भोकै बस्नु पर्यो भने तयार छन्। भारतले भोलि नाकाबन्दी लगाइदियो,
भनेको अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको खुट्टा पनि कामेको हो र?
कामयाब होइन, जति राष्ट्रवादी बने पनि उहाँ अहिले त कुरा आइरहेछ नि मिडियामा, उहाँले भनेको कुरा त्यो होइन, यहाँ समाचारमा आएको झुटो भनेर त हिजो एभिन्यूले पनि दिएको थियो, पत्र पत्रिकामा आइरहेछ भने चाहिँ उहाँले प्रश्न राख्न सक्दो र उहाँहरूबाट राखेन भने अन्तर्राष्ट्रिय अदालत जानुपर्छ कि राष्ट्रिय सङ्घमा जानुपर्छ कि?
होइन, उहाँ त राष्ट्रवादी मान्छे हो, उहाँ त आँटिलो मान्छे हो।